नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। दर्शकवृन्द, आज कार्यक्रममा हामी नेपालकै एउटा पुरातन प्राचीन सांस्कृतिक सम्पदाले भरिपूर्ण आफ्नै मौलिक कला संस्कृति अनि प्राचीन महत्त्वले भरिपूर्ण रहेको एउटा मौलिक सहर काठमाडौँको शङ्खरापुर नगर क्षेत्रको विकास निर्माणको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ। आज हामीसँग यसै शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठ विकासका लागि बहसमा अतिथिको लागि उपस्थित हुनुहुन्छ। स्वागत छ मेयर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
खास गरी यो प्राचीन नगरी एक प्रकारको आफ्नै मौलिक कला संस्कृति र सम्पदाले भरिपूर्ण यो नगर क्षेत्रको विकासको विषयमा हामी कुरा गर्दैछौँ। अहिले नयाँ आर्थिक वर्षको भर्खरै सुरुवाती चरणमा छ। अलिकति गत आर्थिक वर्षको समीक्षा गरौँ, कस्तो रह्यो गत आर्थिक वर्ष शङ्खरापुर नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका कार्यक्रमहरू, खास गरी जति पनि हामीले योजनाहरू तय गरेका थियौँ त्यसको कार्यान्वयनको पक्ष कस्तो रह्यो बताइदिनुहोस् न सुरुवातमा।
शङ्खरापुर नगरपालिका गत वर्ष हामीले जति पनि कार्यक्रमहरू बनायौँ, योजनाहरू बनायौँ र हामी प्रत्येक वडाहरूमा सन्तुलित किसिमले चाहिँ हामीले कार्यक्रमहरू बनायौँ। शङ्खरापुर नगरपालिका एउटा मौलिक इतिहास बोकेको एउटा चाहिँ सांस्कृतिक नगर हामीसँग छ। ती सँगसँगै हामीसँग एकदमै दुर्गम भेगका हाम्रो शङ्खरापुर नगरपालिकाका वडाहरू पनि रहेका छन्। यसले गर्दाखेरि हामीले दुईटैले पक्षलाई मिलाएर हामीले शङ्खरापुर नगरपालिका बजेटको तर्जुमा गऱ्यौँ। त्यो सन्दर्भमा शङ्खरापुर नगरपालिकामा गत साल हामीले अधिकांश योजनाहरू सम्पन्न गर्न हामी सफल भएका छौँ।
भनेपछि भौतिक र वित्तीय प्रगति सन्तोषजनक रह्यो।
एकदमै सन्तोषजनक रह्यो र हामी त्यहाँ पुँजीगत खर्चमा हामीले अस्ति मात्रै हामी बस्यौँ, समीक्षा गऱ्यौँ, लगभग 78% चाहिँ 78% चाहिँ हाम्रो चाहिँ काम भएको चाहिँ हाम्रो चाहिँ देखियो। र यसले गर्दाखेरि हाम्रो शङ्खरापुर नगरपालिकामा जो विकासका लागि आवश्यकताको हिसाबले सबैमा हुटहुटी छ र अझ थप गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ त्यो समीक्षाले चाहिँ हामीले देखाएको छ।
जस्तो अब यहाँले पनि भनिहाल्नुभयो, जस्तो हामी कहाँ सहरी ओडाको साथसाथै दुर्गम किसिमको दुर्गम प्रकृतिको ग्रामीण ओडाहरू पनि छ र भूगोलको हिसाबले पनि काठमाडौँको एउटा ठुलो नगर क्षेत्र हो यो। तसर्थ यो गत आर्थिक वर्षको जस्तो जति पनि कार्यक्रमहरूले दूर दराजका अलिकति ग्रामीण ओडामा बसोबास गर्ने नगरवासीहरूलाई कतिको विकासको आभास भयो जस्तो लाग्छ?
एकदमै एकदमै ठिक भन्नुभयो। र दूरदराजमा रहेका हामी ग्रामीण बस्तीहरूमा हामीले अघिल्लो वर्ष हामी निर्वाचित हुने बित्तिकै सबै ठाउँमा जहाँ जहाँ चाहिँ सडकहरू पुगेका थिएनन् त्यहाँ चाहिँ हामीले ट्र्याकहरू खोल्ने कामहरू गऱ्यौँ। र गत चाहिँ आबमा चाहिँ हामीले प्रत्येक सडकहरू अब हामी दीर्घकालीन ढङ्गले अब यो चाहिँ बर्खेयाममा पनि अब चाहिँ त्यो यातायातका साधनहरू चल्ने गरी अब चाहिँ हामीले त्यस्ता खालको चाहिँ सडकहरू निर्माण गर्नुपर्छ र विकासको पूर्वाधार भनेको पहिलो सडकै हो भनेर हामी ठान्यौँ। त्यही आधारमा प्रत्येक वडामा चाहिँ हामीले शङ्खरापुर नगरपालिकामा नगरस्तरीय सडक भनेर हामीले 18वटा सडक हामीले पहिचान पनि गऱ्यौँ। त्यही आधारमा हामीले बजेट पनि व्यवस्थापन गऱ्यौँ। त्यही आधारमा प्रत्येक वडाहरूमा अब हामीले कामहरू गर्दाखेरि त्यो दीर्घकालीन ढङ्गले भन्दाखेरि हामी हाम्रो स्रोतले भ्याएसम्म सबै बाटोहरू अब त्यो चाहिँ ढलान गरेर लाने। किन भन्दाखेरि हाम्रो चाहिँ त्यहाँको चाहिँ भौगोलिक अवस्था, त्यहाँको चाहिँ प्रकृति बनोट कस्तो भन्दाखेरि त्यहाँ चाहिँ ग्राभेल राखे पनि चाहिँ पानी पर्ने बित्तिकै बगाइहाल्ने होइन।
बर्खा लाग्ने साथ बगाएर बगाउने।
त्यसले गर्दाखेरि अब त्यस्तो खालको चाहिँ होइन, हामी जति सक्छौँ हामी सुरुवातदेखि नै हामी ढलान गर्दै जाने भन्ने आधारमा गयौँ।
अनि कतिपय ट्रेन्ड भने जस्तो यो वर्ष पनि त्यो ग्राभेल गर्ने, धुले माटो बनाउने अनि अर्को वर्ष बगाएर लान्छ, फेरि दोस्रोचोटि पनि त्यही बजेट खर्च गर्ने परिपाटी छ नि, त्यसलाई बदल्नु भएको छ तपाईँले?
त्यसलाई बदलेका छौँ। त्यो आधारमा हामीले त्यहाँ निकाल्यौँ। लगभग लगभग चाहिँ हामीले शङ्खरापुर नगरपालिकामा लगभग 9 किलोमिटर जति हामीले चाहिँ प्रत्येक वडामा कहीँ 500 होला, कहीँ 800 होला, कहीँ लगभग 1.5 किलोमिटर होला, त्यो आवश्यक ठाउँमा हेर्दाखेरि लगभग लगभग 9 किलोमिटर बाटो चाहिँ हामीले ढलान गरेछौँ।
आवश्यकता हेरेर।
त्यसले गर्दाखेरि हामीले चाहिँ राम्रै कामहरू गरेर गएका छौँ। र यसमै त्यहाँको चाहिँ जुन खालको त्यो बाटो र जुन खालको दीर्घकालीन ढङ्गको चाहिँ जाँदाखेरि ती मानिसले अब चाहिँ हामी बाटो होइन सधैँ ग्राभेल मात्र होइन, जति सकिन्छ त्यो बनेको बाटो चाहिँ फेरि पछाडि फर्केर चाहिँ नबनाउने गरी चाहिँ जानुपर्छ भन्ने आधार चाहिँ बनेको छ। त्यसमै सबै जनताहरू खुसी छन्, लागिरहेका छन्।
भरे थोरै नै किन नहोस्, यो वर्ष अर्को वर्ष फेरि निरन्तरता हुने गरी।
थोरै नै किन नहोस्, हजुर हजुर, त्यसरी चाहिँ गइरहेछ। त्यही आधारमा हामी 2-4 वर्षमा जे होस् हामी त्यहाँको चाहिँ अवस्था चेन्ज गर्छौँ।
जस्तो अब यो त गत आर्थिक वर्षको समीक्षाको कुरा भयो। तपाईँ लामो समयदेखि त्यो क्षेत्रमा राजनीतिमा सक्रिय रहँदै आउनुभएको व्यक्ति, समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ र अहिले त नगर प्रमुखको रूपमा निर्वाचित भएरै जनप्रतिनिधिको भूमिका निर्वाह गरिरहनु भएको छ। अब त्यहाँका नगरवासीको आवश्यकता के हो, उनीहरूको माग कस्तो छ, नगरको विकासको लागि कस्ता किसिमका योजनाहरू तय गर्नुपर्छ भन्ने त तपाईँलाई सर्वविदितै छ होइन? तसर्थ अब चालु आर्थिक वर्षमा चाहिँ यो वर्ष चाहिँ शङ्खरापुर नगरको अझ उन्नति र थप विकासको लागि कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ?
हामीले अब चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ जुन खालको चाहिँ यो 18वटा सडकलाई चाहिँ कन्टिन्यू निरन्तरता दिने र ती सँगसँगै शङ्खरापुर नगरपालिकामा धेरै आवश्यकताहरू छ, त्यहाँ छ, सडकमा रह्यो।
प्राथमिकता चाहिँ सडकमा रह्यो।
त्यसपछि हाम्रो दोस्रो प्राथमिकता खानेपानीमा रह्यो। तेस्रो चाहिँ प्राथमिकता भनेको हाम्रो भवन, हाम्रो जुन ठाउँमा वडा भवनै छैन, हाम्रो आफ्नै नगरपालिका भवन छैन। तेस्रो प्राथमिकता अब चाहिँ हामी भवन चाहिँ अब निर्माण गरेर चाहिँ सम्पन्न गरेर जानुपर्छ भनेर चाहिँ लागेका छौँ। अर्को क्षेत्र भनेको हामीले त्यहाँका पर्यटनको त्यो सांस्कृतिक क्षेत्र छ, धार्मिक क्षेत्र छ, चाहिँ पर्यावरणको चाहिँ क्षेत्र चाहिँ पर्यटन क्षेत्रहरू छन्, ती क्षेत्रको विकास गरेर जाने भनिरहेका छौँ। अर्को भनेको हामी कृषिमा कसरी चाहिँ अब त्यहाँ चाहिँ एउटा चाहिँ आधुनिक र व्यावसायिक ढङ्गले कसरी जाने भन्ने बारेमा यो चाहिँ अब आउने आर्थिक वर्षमा प्रत्येक वडामा एउटा चाहिँ पक्का क्षेत्रको पनि लानुपर्छ भनेर कहीँ फलफुल खेतीको हुनसक्छ, कहीँ गाई र बाख्रा पालनको चाहिँ पक्कै क्षेत्र हुनसक्छ, कुनै क्षेत्र अर्ग्यानिक खेतीको चाहिँ पक्कै क्षेत्र हुनसक्छ, कुनै क्षेत्र चाहिँ अब त्यहाँ चाहिँ पुरै एउटा वडा त्यो पुरै साग, किन भन्दाखेरि अहिले सबै मान्छेहरू चाहिँ अब शाकाहारी पनि भएर गइरहेको र अनि बजार पनि अब भएको एउटा चाहिँ वडा चाहिँ पुरै चाहिँ सागमय बनाउने भन्ने किसिमको बजारसँग पनि लिङ्क गर्ने भन्ने आधारमा त्यस्ता चाहिँ कुनै क्षेत्र चाहिँ हामीले चाहिँ हजुर यो कुनै क्षेत्र चाहिँ अगबरी खोर्सानी भनेर चाहिँ एक वडा एक उत्पादन जाने भनेर हामीले वडा वडा अनुसारको त्यहाँको आवश्यकता अनुसारले हामीले पक्कै क्षेत्र पनि घोषणा गरेका छौँ।
स्वास्थ्यको दृष्टिकोणले पनि फाइदाजनक भयो। जस्तो एक वडा एक उत्पादनको हिसाबले।
त्यही अनुसारले बजेट पनि विनियोजन गरेका छौँ, त्यसो गरेका छौँ। अनि अर्को पर्यटन क्षेत्रमा चाहिँ हामीले शङ्खरापुर नगरपालिकाको पौराणिक र चाहिँ सहर चाहिँ 3300 वर्ष पुरानो हाम्रो चाहिँ शङ्खरापुर बजार जुन चाहिँ छेदविच्छेद भएको थियो 72 साल भूकम्पमा, त्यसलाई हामीले उठाउँदैछौँ, पुरानै अवस्थामा लिएर आउँदैछौँ। त्यसको लागि हामीले त्यही अनुसारको चाहिँ डिपिआर तयार गरेर त्यही अनुसारको बजेट पनि हामीले चाहिँ व्यवस्थापन गरेर त्यो अनुसारको चाहिँ त्यो अवस्थामा ढाल्नको लागि हामीलाई एनआरए चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहयोग गरेको छ। त्यो आधारमा हामीले अब त्यहाँका चाहिँ खानेपानीका कुरादेखि लिएर त्यहाँ पौराणिक राजकुलोदेखि लिएर त्यहाँका ढलका व्यवस्थापनदेखि लिएर त्यहाँका सडक भए, चोकहरू भए, त्यहाँका ढुङ्गेधारा भए, इनारहरू भए, पोखरीहरू भए, त्यस्ता खालका चाहिँ सार्वजनिक कुरा पनि कसरी बनाउने भन्ने बारेमा पनि हामीले हाम्रो सहकार्य भइरहेको छ। त्यो आधारमा बजेट पनि हामीलाई पर्याप्त दिए पनि छ। त्यो आधारमा साँखुमा पनि एउटा चाहिँ पौराणिक र एउटा इतिहास चाहिँ हामीले कायम गर्नुपर्छ भन्ने आधारमा पनि त्यो काम पनि सुरुवात भइरहेको छ। त्यो पनि अर्को चाहिँ क्षेत्र भनेको हामीले चाहिँ नेचुरल क्षेत्र शङ्खरापुर नगरपालिका अधिकांश धेरै हाम्रो चाहिँ जङ्गल क्षेत्र हो, त्यसलाई चाहिँ हामीले धेरै क्षेत्रमा चाहिँ हामी डिपिआरहरू बनाउने भनेर लागि चाहिँ बनिसकेको छ। त्यही अनुसारले कहीँ चाहिँ हामीले यो चाहिँ पैदल मार्गदेखि लिएर त्यहाँ चाहिँ पैदल पदमार्गदेखि लिएर कहीँ चाहिँ हामीले चाहिँ अब पर्यटन क्षेत्र विभिन्न कहीँ कहीँ चाहिँ जडीबुटी उद्यान हुनसक्छ, कहीँ चाहिँ हामीले मणिचुटमा चाहिँ हामीले यसपालि वैशाख 1 घोषणा गऱ्यौँ, एउटा 65 चाहिँ फिटको चाहिँ अग्लो चाहिँ हामीले बुद्धको चाहिँ प्रतिमा राख्ने भनेर गऱ्यौँ। त्यही आधारमा हामीले त्यस्ता चाहिँ नेचुरल पार्कहरूमा पनि हामीले चाहिँ जाने लगायत शङ्खरापुर नगरपालिका भूकम्पले चाहिँ सबभन्दा बढी चाहिँ प्रभावित गरेको क्षेत्र पनि हुनाले त्यहाँ एउटा भूकम्प स्मृति पार्क पनि बनाउने भनेर चाहिँ हामी त्यस्ता खालका चाहिँ कामहरू चाहिँ पनि हामीले चाहिँ गइरहेका छौँ। र सबै ठाउँमा चाहिँ हामीले त्यहाँ आवश्यकता हुनाले हाम्रो बजेटको चाहिँ आकार हेरेर हामीले त्यस्ता खालका कार्यक्रम सबै ठाउँमा हामीले हात हाल्ने काम चाहिँ गरेर हिँडेका छौँ।
जस्तो अब यो वर्ष नीति तथा कार्यक्रम आयो, नगरसभाबाट पारित भयो। मैले चाहिँ बुझ्न खोजेको जस्तो नगरवासीको आवश्यकता अथवा नगरवासीको चाहना अनुसार नै भएको छ त्यो कार्यक्रमहरू तय चाहिँ?
अहिले हामीले त्यहाँको चाहिँ आवश्यकता चाहना र वडासँग पनि हामीले चाहिँ मागहरू कलेक्सन गऱ्यौँ।
त्यहाँका चाहिँ क्रियाशील चाहिँ राजनीतिक पार्टीहरूसँग सरसल्लाह गऱ्यौँ। त्यही आधारमा यहाँको चाहिँ हाम्रो मुख्य के हो त भन्दाखेरि यहाँको विकासको चाहिँ मुख्य चाहिँ भनेको पर्यटनै हो भनेको हामी तय गरेका छौँ। त्यही आधारमा हामीले चाहिँ बजेट पनि त्यही अनुसार बजेट व्यवस्थापन गरेका छौँ। त्यही आधारमा हामीले डिपिआर अनुसारको चाहिँ कहीँ कहीँ चाहिँ 30-35 करोडको चाहिँ डिपिआर बनेको छ, कहीँ 3-4 करोडको बनाएको छ। त्यही आधारमा चाहिँ हामीले अहिले प्रदेश सरकारसँग केन्द्र सरकारसँग पनि हामीले यी कामहरू गर्नु पर्यो भनेर माग गरेका छौँ। ती लगायत अझ तपाईँलाई भन्ने हो भने किनभने हामी कहाँ चाहिँ स्रोत नभएको, अलिक आर्थिक स्रोत, आन्तरिक स्रोत कम भएको नगरपालिका, त्यसले गर्दाखेरि हामीले महानगरलाई पनि हामी मागेका छौँ।
जस्तो अब के
यो सँगै हाम्रो छिमेकी नगरपालिका, गोकर्णेश्वर नगरपालिका, कायेश्वर नगरपालिका पनि हामीले चाहिँ समन्वय सहयोग गरेका छौँ।
समन्वय गर्नु भएको छ।
उहाँहरूले पनि खुला दिलले चाहिँ सहयोग गर्ने भन्ने किसिमले आउनु भएको छ। उहाँहरूले चाहिँ हामी भनेका छौँ, तपाईँहरूले कुनै क्षेत्र, सालिको क्षेत्र तपाईँले एउटा चाहिँ नगरपालिका हेर्नु पऱ्यो, मणिचोक क्षेत्र एउटा चाहिँ नगरपालिका हेर्नु पऱ्यो, अर्को जर्सिङपाको क्षेत्र एउटा हेर्नु पऱ्यो भनेर उहाँले कुराकानी गरेका छौँ, सहकार्यका समन्वय गरेर उहाँले पनि एकदम खुला दिलले चाहिँ हामी शङ्खरापुर नगरपालिका सहयोग गर्छौँ भनेर आउनु भएको छ।
सबैसँग समन्वय गरेर अगाडि बढ्ने।
खुसी लागिरहेको छ।
पक्कै पनि। अनि जस्तो अब के अरे यो प्रदेश सरकार र केन्द्रको कुरा गर्ने हो भने कतिको सहयोग मिलिरहेको छ? जस्तो ठुला योजनाहरूमा बजेट यो वर्ष कतिको उपलब्ध भयो?
शङ्खरापुर नगरपालिका चाहिँ एकदमै अब सम्भावना बोकेको नगरपालिका हो र एकदमै त्यहाँ चाहिँ धेरै आवश्यकता पनि अब महसुस गरेको नगरपालिका हुनाले हाम्रो स्रोतले मात्रै त्यहाँ हामीले त्यो विकास निर्माणदेखि अन्य कामहरू गर्नलाई सम्भवै छैन। त्यसले गर्दाखेरि प्रदेशसँग पनि असर छ।
एक त भूकम्पको असर छ, त्यसमाथि ग्रामीण भेग छ, भौतिक पूर्वाधारको कमी नै देखिन्छ।
हजुर, त्यसले गर्दाखेरि हामीले प्रदेशसँग पनि समन्वय गऱ्यौँ। लगभग प्रदेश सरकारले हामीलाई यो वर्ष चाहिँ लगभग 10-12 करोडको सहयोग चाहिँ हामीलाई लगभग लगभग अहिले उपलब्ध हुने अवस्था देखिएको छ। र केन्द्र सरकारको कुराकानी गर्ने हो भने हामीले यो साँखुदेखि जर्सिङपौवा जुन यो मेलम्ची चौतारा जुन सडकलाई चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ लगभग राम्रै रकम चाहिँ राखिदिनु भएको छ। त्यसले गर्दाखेरि जुन खालको दुर्दशा चाहिँ जनता त्यो चाहिँ विकटमा बसेका चाहिँ त्यहाँ राम्ररी चाहिँ अब अवस्था चाहिँ अब हामी चिन्न सक्छौँ भनेर राख्नु भएको छ। र ती लगायत केन्द्र सरकारले अन्य चाहिँ 8-9 वटा सडकले पनि केन्द्र सरकारले हामीलाई कुनैमा 2 करोड, कसै कुनैमा 5 करोड, त्यो अनुसार बजेट पनि चाहिँ उहाँले चाहिँ हामी लिन सफल भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ म एकदमै खुसी पनि छु। अहिले शङ्खरापुर नगरपालिका निर्माणको लागि चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र अन्य छिमेकी नगरपालिका लगायत हामी आफै पनि लागिरहेको कारणले गर्दाखेरि हाम्रो सबैको समन्वय सहकार्य राम्रो ढङ्गले अगाडि बढेको छ। हामीले सहयोगको साथ चाहिँ हामी सबैको पाइरहेका छौँ।
जस्तो अलिकति यो प्राचीन र पौराणिक सहर भएको हुँदा अलिकति मलाई यो कला संस्कृतिकै कुरा थप जोड्न मन लाग्यो होइन। जस्तो अब हिजोको दिनमा एउटा आफ्नै गरिमा र इतिहास बोकेको यो शङ्खरापुर नगर, अब अहिले भने जस्तो त्यहाँका कतिपय ढुङ्गेधारा, पोखरीहरू अथवा मन्दिरहरूको अवस्था अलिकति जीर्ण नै देखिन्छ होइन। अब यसलाई हिजोकै स्वरूपमा ढाल्ने गरी त्यहाँको बस्ती पनि होइन पुरानै शैलीमा चाहिँ झल्कने गरी त्यसलाई अझ व्यवस्थित गर्ने पाटोमा तपाईँको कार्यकालमा चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, कतिको यो विषयलाई प्राथमिकता दिनुहुन्छ तपाईँ?
शङ्खरापुर नगरपालिका जुन साँखु पौराणिक त्यो आफ्नै पहिचान
यसको आफ्नै पहिचान छ, त्यो पहिचान कायम राख्नु पर्यो भन्ने कुरा चाहिँ।
छ, इतिहास छ होइन। एउटा मानिसले चाहिँ भने पनि गर्छ, एउटा चाहिँ रोमन सहरको ढाँचामा बनेको सहर भनिन्छ शङ्खरापुर नगरपालिका। त्यसलाई चाहिँ हामीले चाहिँ अब के भने पुरानो घरहरू भए अब 72 सालकोले चाहिँ एकदमै चाहिँ असर पार्यो, प्रभाव पार्यो।
भूकम्पले असर पार्यो त्यसमा।
त्यसपछि हामी चाहिँ त्यति बेला हामी निर्वाचित पनि नभएको र हामी बाहिर भएको कारणले गर्दाखेरि हामी अलिकति व्यवस्थित गर्न सकेनौँ। मानिसले घर मानिसहरूको त्यही त हामी थिएनौँ, जन्म पनि थिएन, घर फट्के मानिसलाई बास त चाहियो।
एक त अब 20औं वर्ष जनप्रतिनिधिविहीन भयो होइन स्थानीय तह।
त्यति बेला मानिसहरूले त्यहाँ के मापदण्डहरू बाइलोजहरू पनि बनेको थिएन। त्यसले गर्दाखेरि अलिकति चाहिँ ती मानिसहरूले आफ्नो आवश्यकता अनुसारले आफ्नो चाहिँ आर्थिक अवस्थाले मानिसहरूले चाहिँ घरहरू बनाए, त्यहाँ जरुरी पनि थियो।
त्यो जरुरी पनि थियो त्यतिखेरको समयमा।
त्यसपछि हामी चाहिँ लगभग 1-1.5 वर्षपछि हामी निर्वाचित भइसकेपछि अब त्यो शङ्खरापुर नगरपालिका भनेको हाम्रो इतिहास हो। यो चाहिँ हामीले यो परम्परालाई चाहिँ हामीले चाहिँ कायम गर्नुपर्छ। तर पुरानै अवस्थाका घरहरू मौलिक खालको जुन सभ्यता बोकेको छ त्यहाँ, किनभने चारवटा ढोका छन्, चारवटा ढोकामा चाहिँ हामी चाहिँ त्यो सायद कहीँ पनि छैन होला भन्छु। किनभने बुहारी भित्राउने, चाहिँ छोरी अनुहार पठाउने, देउता लिएर आउने, अनि चाहिँ लास पठाउने, त्यस्ता कुरा आफ्नै आफ्नै खालको संस्कृति छुट्टै छ।
त्यो आफ्नै संस्कृति छुट्टै छ।
त्यही अनुसारको त्यो चाहिँ त्यहाँको बस्ती भनेको अहिले चाहिँ प्लानिङले बनाएको छ। प्रत्येक घर घरमा बाटो पुग्ने किसिमले बनाएको छ। अनि नगरपालिकाभित्रै सिँचाइ राजकुलो घरै पछि प्रत्येक घरमा चाहिँ कुलो पुगेको छ।
त्यो भित्रै पुगेको छ।
र त्यही आधारमा चाहिँ हामीले त्यहाँको राजकुलो, त्यहाँ रहेका चाहिँ पोखरीहरू, अनि त्यसपछि लगेर इनार, ढुङ्गे धाराहरू पनि अहिले चाहिँ अब त्यहाँ जानुपर्छ भनेर हामीले त्यहाँ चाहिँ हामीले छुट्टै खालको चाहिँ सम्पदा चाहिँ समिति बनाएर अगाडि बढ्यौँ।
पाटी पौवाहरू छन् पुराना।
त्यस आधारमा मौलिक खालको घरहरू बनाउनलाई हामीले केही इन्सेन्टिभ पनि दियौँ र नक्सा हामीले फ्री बनाइदिने, राजस्व फ्री गराउने, थप त्यस्ता खालका घर बनाउन हामीले 1 लाख रुपियाँ दिने पनि सुरुवात चाहिँ गरिदिएका छौँ। ती लगायत यो वर्षको आर्थिक वर्षको अब आउने आर्थिक वर्षमा थप हामीले केही पनि चाहिँ थप सहयोग गर्ने भनौँ, त्यहाँ चाहिँ अलिकति छुट्टै खालका प्रकृतिका घरहरू, किन भन्दाखेरि त्यहाँ चाहिँ सज्या भन्ने हुन्छ, गज्या भन्ने हुन्छ, तलैदेखि काठै काठको त्यस्ता खालका पुरानो पुरानो शैलीका चाहिँ झ्यालहरू ढोकाहरू छन्। ती झ्यालो ढोका राख्नलाई एकदमै महँगो छ, आकर्षक पनि छ, मेहनत पनि गर्नुपर्छ।
त्यो आकर्षक पनि हुन्छ, बनाउन पनि अलि मेहनतै गर्नु पर्यो।
अब अहिलेको अवस्था भन्ने पनि त्यो घरहरू बनाउनलाई अहिलेको चाहिँ आर्थिक अवस्था, त्यहाँको अहिलेको चाहिँ आरसिसीको आधारमा जाने हो भने एकदमै महँगो खालको घर हो।
महँगो पर्ने भयो।
त्यस्तो खालको घरहरूलाई चाहिँ हामीले थप चाहिँ इन्सेन्टिभ दिन्छौँ, आवश्यकता अनुसार दिन्छौँ। हामीले त्यहाँ 5 लाख हुनसक्ला, 10 लाख हुनसक्ला, त्यस्तो घरलाई चाहिँ हामी संरक्षण गर्छौँ, हामी सहयोग गर्छौँ भनेर पनि लागिरहेको। अब आउने
भनेपछि शङ्खरापुर कस्तो नगरी हो त भन्दा त्यो त्यहाँको दृश्यले नै स्पष्ट हुने भयो।
स्पष्ट हुन्छ। अनि पोखरीहरू अहिले निर्माण भइरहेको छ। पोखरी लगभग हामी अर्को वर्षमा सम्पन्न गर्छौँ। पुरातात्विक ढङ्गले पोखरी बन्दैछ, पुरानो स्वरूपमा बन्दैछ।
पुरानै स्वरूपमा हुन्छ।
र यसपालि खानेपानीका धाराहरू जुन जमिन मुनिका कामहरू हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि अब यसपालि हामीले राजकुल निर्माण गर्दैछौँ अनि ढलको व्यवस्थापन गर्दैछौँ। अर्को भनेको शङ्करपुर नगरपालिकामा यो केबुल विहीन, केबुल पनि हामीले जमिन मुनि त्यो यत्रतत्र चाहिँ छरेको चाहिँ ठाउँ ठाउँमा पोल गाडेर त्यहाँका चाहिँ टेलिफोनका तारदेखि लिएर हाम्रा चाहिँ यो चाहिँ
पुरै त्यो गुजुल्टो हेर्दाखेरि अस्तव्यस्त देखिन्छ।
त्यो पनि त्यो अवस्था पनि त्यो अवस्था एउटा चाहिँ सफा सुग्घर र चाहिँ एकदमै चाहिँ ऐतिहासिक सहर हो यो भन्ने किसिमको देखाउनुपर्छ भनेर पुरानो स्वरूप जोख्ने गरी भनेर सबै कुराहरू हामीले त्यो चाहिँ जति चाहिँ वायरहरू छ त्यो वायरहरू सबै अन्डरग्राउन्ड गर्ने त जाने भन्ने किसिमको हाम्रो चाहिँ एउटा लगत एस्टिमेट तयार भएको छ।
पुरानै स्वरूपमा देखिन्छ त्यसो भए।
त्यही आधारमा जाने भनेर चाहिँ गएका छौँ। जहाँसम्म लाग्छ शङ्करापुर नगरपालिका पुरानै र एउटा जीवित सहर हो भन्ने अवस्थामा देखाउन चाहिँ लागिरहेका छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर,
अब यो सम्पदा र पर्यटनको कुरा सँगसँगै सरसफाइ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन? तसर्थ तपाईँहरूले गत आर्थिक वर्षमा खुला दिशामुक्त नगर भनेर घोषणा पनि गरिसक्नु भएको छ। त्यसलाई निरन्तरता दिन पोस्ट ओडिएफका कार्यक्रमहरू, खास गरी अब पूर्ण सरसफाइका गतिविधिलाई चाहिँ नगरले कसरी अगाडि बढाएको छ त? अब घोषणा मात्र गरेर बस्दा त फेरि त्यो यथावत स्थितिमा नरहन पनि सक्ला।
हामीले हजुर हजुर हजुरले ठिकै भन्नुभयो। गत साल हामीले ओडिएफ घोषणा गऱ्यौँ र अब शङ्करापुर नगरपालिका पूर्ण सरसफाइ नगरपालिका हो भनेर जानुपर्छ भन्ने आधारहरू तय गरेका छौँ। त्यसका केही इन्डिकेटरहरू पनि हामीले बनाएका छौँ र शङ्करापुर नगरपालिका हामीले एउटा ब्लु वेस्ट कम्पनीसँग पनि हामीले समन्वय गरेर अहिले फोहोर चाहिँहरू उठाउने र त्यहाँ चाहिँ अनि त्यो फोहोरबाट चाहिँ त्यहाँ अर्ग्यानिक त्यो चाहिँ कम्पोस्ट मलहरू बनाउने त्यो आधारमा पनि हामीले चाहिँ त्यहाँका फोहोरहरू सङ्कलन गर्ने काम पनि सुरु गरेका छौँ। र अनि ती सँगसँगै चाहिँ खुला रूपमा कहीँ पनि त्यस्तो नहोस् भनेर सार्वजनिक जहाँ जहाँ बाक्लो बस्तीहरू र जहाँ जहाँ चाहिँ बाक्लो चाहिँ आउट जाट गर्ने चाहिँ बाटोहरू हुनसक्छ त्यस्तो ठाउँमा चाहिँ सार्वजनिक शौचालयहरू गत साल हामीले 3टा बनायौँ। यसपालि पनि हामीले ठाउँ ठाउँ बनाउनुपर्छ भनेर सार्वजनिक शौचालयहरू बनाउनु, कहीँ दिसा पिसाब चाहिँ बाहिर गर्ने नरहने त्यो आधारमा चाहिँ हामीले सार्वजनिक शौचालय बनाउन गरेका छौँ। ती लगायत हामीले अन्य कुराहरू त्यहाँ चाहिँ अब शङ्खरापुर नगरपालिका अब प्लास्टिक मुक्त चाहिँ अब चाहिँ क्षेत्र पनि लान सक्छौँ। त्यहाँ चाहिँ अन्य सबै हाम्रा घर बगैँचादेखि र हाम्रो आँगनदेखि लिएर कुनै पनि ठाउँमा चाहिँ त्यस्तो चाहिँ एकदमै सुन्दर चाहिँ शङ्खरापुर नगरपालिका बन्नुपर्छ र पूर्ण सफाइको चाहिँ अब नगरपालिका हो भनेर जानुपर्छ भन्ने आधारमा अहिले हामीले ओडिएफ घोषणा गरिसकेपछि अब पूर्ण सफाइको तर्फ लागिरहेका छौँ। र ती सँगसँगै जुन खालको चाहिँ हामीले एउटा हामीले वर्षै पछि एउटा चाहिँ हामीले चाहिँ घोषणा गर्दै गइरहेका छौँ। हामी निर्वाचित हुने बित्तिकै चाहिँ पूर्ण खोप चाहिँ शङ्खरापुर नगरपालिका भन्ने घोषणा गऱ्यौँ, अभियान गर्न लाग्यौँ।
एउटा अभियानका रूपमा त्यो सफल भयो,
अब यसपालि चाहिँ दोस्रो वर्ष हामीले ओडिएफको घोषणा गऱ्यौँ।
ओडिएफ गऱ्यौँ।
अब यो वर्ष चाहिँ हामीले चाहिँ शङ्खरापुर नगरपालिका पूर्ण साक्षर नगरपालिका हो भनेर जानुपर्छ भन्ने आधारमा चाहिँ हामी हजुर लगभग नजिक नजिक पुगिसकेका छौँ।
यो वर्षको अभियान चाहिँ साक्षरतातर्फ रह्यो।
त्यो सबै पुरा त्यहाँको चाहिँ नेपाल सरकारले बनाएका इन्डिकेटरहरू चाहिँ बनाएका छन्, त्यो इन्डिकेटर चाहिँ पुरा गर्नेतर्फ हामी चाहिँ अगाडि पुगेका छौँ। त्यसमा चाहिँ यो वर्ष चाहिँ हामी शङ्खरापुर नगरपालिका पूर्ण साक्षर नगरपालिका घोषणा गर्न जानुपर्छ। जबसम्म मान्छेहरूलाई चाहिँ हामी शिक्षाबाट चाहिँ मानिसलाई अगाडि बढाउन सक्यौँ, मान्छेलाई चाहिँ सचेत बनाउन सक्यौँ भने तब मात्रै विकास हुने हो नि त। त्यसले गर्दाखेरि शङ्खरापुर नगरपालिका पूर्ण साक्षर नगरपालिका बन्न गइरहेको छ।
पक्कै पनि। अब अलिकति लक्षित वर्गको कुरा गरौँ, जस्तो अब साक्षर पनि हुँदैछन् त्यहाँका नगरवासीहरू पूर्ण रूपमा, र कतिपय विपन्न वर्गहरू, दलित वर्ग, पिछडिएका वर्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, त्यस्ता वर्गलाई लक्षित गरेर उनीहरूको अलिकति भनौँ न पिछडिएका वर्गको आर्थिक तथा सामाजिक जीवनस्तर माथि उकास्ने पाटोमा नगरपालिकाको प्रयास कतिको सफल बनिरहेको छ त?
शङ्खरापुर नगरपालिका लक्षित वर्गलाई सबभन्दा बढी सम्बोधन गर्ने नगरपालिका हो कि जस्तो लाग्छ।
कसरी?
किन भन्दाखेरि हामीले त्यहाँ योजनाहरू बनाएका छौँ। हाम्रो महिला, बालबालिका, ज्येष्ठ नागरिक भन्ने शाखा पनि छ। हामीले ज्येष्ठ नागरिकहरूलाई पनि त्यस्ता खालको योजना बनाएका छौँ। उनीहरूको चाहिँ दिनचर्या राम्रोसँग बितोस्, उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण पनि होस्, सबैले परिचय पत्र पनि पाओस् र चाहिँ दिनभरि चाहिँ एउटा जमघट गर्ने व्यवस्था, दिवा सेवा पनि व्यवस्था होस् भनेर ज्येष्ठ नागरिकको अवस्थामा पनि हामीले त्यसरी गइरहेका छौँ। जुन खालको विपन्न र पिछडिएका महिलाहरूको बिचमा चाहिँ जो आय आर्जनसँग चाहिँ कसरी जोड्न सकिन्छ भन्ने बारेमा हामीले ती महिलाहरूलाई चाहिँ ट्रेनिङहरू दिएका छौँ। ट्रेनिङ मात्रै होइन, अब हामीले यो ट्रेनिङको मात्र ट्रेनिङ मात्रै होइन, ट्रेनिङ चाहिँ
खालि त्यो तालिम लियो, तालिममा मात्रै सीमित हुने अवस्था छ कि छैन?
त्यसरी त्यस्तो छैन।
कसरी छैन त?
हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ, तब पृथक तपाईँहरूले कामै गर्ने हो नि, हामी तालिम दिन्छौँ र तालिम दिइसकेपछि त्यो चाहिँ उद्यम चलाउने गरी हामी केही कोष पनि दिन्छौँ भन्ने आधारमा हामी त्यो सुरु गऱ्यौँ।
अरूभन्दा पृथक छ।
र अहिले धेरै वडाहरूमा, केही वडाहरूमा बाख्रा पालनका समूह, बाख्रा पालन लागिरहनु भएको छ। त्यसको लागि घाँस व्यवस्थापनदेखि लिएर आवश्यक पनि बाख्रै पनि खरिद गर्ने किसिमले लागिरहेका छौँ। कहीँ अचार उद्योगहरू चलिरहेको छ, अचारको तालिम दियौँ। र कहीँ चाहिँ जुत्ता बनाउने जुत्ता तालिमको कामहरू भइरहेछ। कहीँ चाहिँ त्यहाँ चाहिँ अब सिलाइका कटाइ बुनाइका कामहरू, त्यसमा पनि हामीले चाहिँ महिला समूहलाई चाहिँ हामीले चाहिँ उद्यम कोष चाहिँ स्थापना गरेर हामीले केही चाहिँ अनुदान दिने गरेका छौँ। त्यसले गर्दाखेरि हामीले प्रत्येक क्षेत्रमा गरेका छौँ। ती सँगसँगै हामीले यो तरकारी खेतीमा बेमौसमी तरकारी खेतीमा चाहिँ हामीले लिएर आउन सक्छौँ। त्यो आधारमा पनि हामीले ट्रेनिङ दिएर त्यसै समूह बनाएर कामहरू अगाडि बढेको छ। र अर्को भनेको हामीले यो वर्ष त्यहाँ होमस्टे सम्भाव्यता हामीले फेरि अध्ययन पनि गऱ्यौँ। हामीले विज्ञ सम्भाव्यता देखियो।
होमस्टेको पनि सम्भावना देखियो।
त्यो आधारमा त्यहाँका कुन कुन चाहिँ हामीले चाहिँ आधारहरू तयार गरेर जान सक्यो भने होमस्टे पनि चल्न सक्छ भन्ने आधारमा फेरि अध्ययन पनि गरेका छौँ। र हामी यो वर्षदेखि हामी होमस्टे पनि सुरु गर्छौँ। त्यसमा त्यो अनुसारले गर्दाखेरि हामीलाई सबै मानिसहरू, जो मानिसहरू रोजगारी नपाएर चाहिँ विमुख भइरहेका थिए, भौँटारिएका थिए, त्यस्ता युवा चाहिँ युवा लक्षित चाहिँ युवाहरू, पिछडिएका महिलाहरू, ज्येष्ठ नागरिकदेखि लिएर सबै चाहिँ हाम्रा दलितहरूका पनि आफ्ना सिपहरू, कला संस्कृति छन् त उनीहरूको चाहिँ जुत्ता बनाउने, चाहिँ बाजा बजाउनेदेखि लिएर त्यस्ता कला संस्कृति संरक्षण गर्नुपर्छ भन्ने आधारमा हामीले दलित जातिको बिचमा पनि त्यस्ता कार्यक्रम लिएर गएर अहिले शङ्खरापुर नगरपालिका एउटा विकासको पाटो, हामीले बाटो मात्रै बनाउने, खानेपानी मात्रै गर्ने, कुलो मात्रै पुर्याउने भन्ने मात्रै होइन, यो चाहिँ मानिसको चाहिँ आय आर्जनसँग चाहिँ उसको चाहिँ कुनै दिन उसले चाहिँ भोको बस्न नपर्ने अवस्था बनाउन सकियो भने त्यति मात्रै त्यति बेला चाहिँ शङ्खरापुर नगरपालिका
भनेपछि स्वरोजगारीको अवसर सृजना हुने गरी।
हुनसक्छ भन्ने आधारमा गएका छौँ। र हामीले गत साल 50 लाख रुपियाँ हामीले लगभग विनियोजन गरेका थियौँ। यो साल हामीले अझ बढाएर हामीले 65 लाखसम्म थप गरेर गएका छौँ। मानिसहरू उत्साहित भएर आइरहेका छन्, समूह समूह भएर सङ्गठित भएर आइरहेको छ। समूह हामीले व्यक्तिलाई कसैले दिएका छैनौँ, समूह मार्फतै जानुपर्छ भनेर गएका छौँ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ एक आपसमा चाहिँ मिलेर सहकार्य गर्ने बाटो पनि बनेको छ, विश्वास पनि पैदा भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा बेरोजगारी चाहिँ अवस्था कोही पनि नहुन्, सबै स्वरोजगार हुन् भन्ने अवस्था स्थानीय स्तरमा सकिन्छ।
त्यो पनि स्थानीय स्तरमै स्वरोजगारीको अवसर सृजना हुने गरी।
र किन भन्दाखेरि हामी काठमाडौँको राजधानीका नजिकका बसेका मान्छे हौँ। किन भन्दाखेरि बजारको त्यति समस्या हुँदै होइन। किन भन्दाखेरि त्यहाँ अघि भने मैले सागमै भने त्यो साग, त्यहाँ साग अहिले पहिलाको चाहिँ साग भनेको कालीमाटी लानु पर्थ्यो होला, होइन, महाबोर्डर लानु पर्थ्यो होला, तर जोरपारीभन्दा पर जाने अवस्थै छैन जनसङ्ख्याको चापले गर्दाखेरि।
त्यहाँको उत्पादन त मजाले बजार पाइहाल्छ।
त्यहीँ यो दक्षिण ढोका चाहिँ अहिले चाहिँ जोरपाटीमा हराउने अवस्था छ। साँखु बजारमै बिस्तारै जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यो भन्दाखेरि हुन्छ गरिरहेछ भन्दाखेरि त्यसले गर्दाखेरि ती सँगसँगै अब ती महिला समूहहरूलाई या लक्षित वर्गलाई जुन खालको उद्यममा हामीले ढाल्ने कामहरू गरेका छौँ, उनीहरूलाई चाहिँ अब चाहिँ बजारसँग कसरी लिङ्क गराउने भन्ने बारेमा, किन भन्दाखेरि उनीहरू अलिकति पूर्ण रूपमा आत्मनिर्भर पनि र कसरी चाहिँ हाम्रा चाहिँ आफ्ना चाहिँ उत्पादनका चाहिँ ठाउँ कहाँ पुर्याउने, अब चाहिँ अनि आवश्यकता चाहिँ के छ, बजारमा के आवश्यकता छ, त्यो आधारमा कस्ता खालका चाहिँ उत्पादन गर्ने भन्ने बारेमा उनीहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने आधारमा हामीले बजारसँग त्यो मार्केटिङको चाहिँ पाठ पनि सिकाउनुपर्छ भन्ने आधारमा यो वर्ष चाहिँ हामीले चाहिँ मार्केटिङको चाहिँ ट्रेनिङ पनि दिने भन्ने सहित चाहिँ हामी कार्यक्रमहरू चाहिँ लिएर गइरहेका छौँ अहिले।
राम्रो उत्पादन भयो भने त व्यापारीहरू त्यहीँ आएर नै उत्पादन लगिहाल्छन्। मेयर साहब, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन? अन्त्यमा थप के भन्न चाहनुहुन्छ छोटो शब्दमा?
थप चाहिँ हामी शङ्खरापुर नगरपालिका एकदमै अहिले समृद्ध शङ्खरापुर नगरपालिका बनाउनेतर्फ हामी अगाडि बढेका छौँ। त्यसमा सबैको सहयोग पनि पाइरहेका छौँ। त्यही अनुसारको हामीले भूगोलको रूपमा ठुलो भए तापनि त्यहाँ हामीले प्रायोरिटी क्षेत्रहरू तोकेर सबै कुरो एकै वर्षमै सम्पन्न गर्न सकिने कुरो होइन। त्यो कुरा प्रायः हामीले सडक, खानेपानी, भवन, स्वास्थ्य, सिँचाइ, शिक्षामा पनि प्रत्येक अब जहाँसम्म लाग्छ अर्को वर्ष चाहिँ प्रत्येक विद्यालयहरू बनिसकेका हुन्छन्। त्यसले गर्दाखेरि अब हामीले विद्यालय चाहिँ मात्रै बनेर हुँदैन, अब त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ शङ्खरापुर नगरपालिकामा भनेर हामीले चाहिँ कक्षा कोठा चाहिँ व्यवस्थित गर्ने भन्ने किसिमको चाहिँ लागिरहेका छौँ। त्यसले गर्दाखेरि सबै पाटोमा चाहिँ हामीले शङ्खरापुर नगरपालिका एउटा पर्यटनको दृष्टिले, एउटा कृषिको दृष्टिले, एउटा लक्षित वर्गलाई चाहिँ एउटा चाहिँ आय आर्जनमा चाहिँ जोड्ने किसिमले सबै पाटोमा चाहिँ हामीले शङ्खरापुर नगरपालिकामा बजेट व्यवस्थापन गरेर जाने काम चाहिँ गरेका छौँ र विश्वास छ शङ्खरापुर नगरपालिका बिस्तारै चाहिँ आफू चाहिँ उँभोतिर चाहिँ अगाडि बढिरहेको चाहिँ हामीलाई चाहिँ आभास चाहिँ भइरहेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो। म पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद सँगै पनि टिभी टुडेले शङ्खरापुर नगरपालिकामा हरेक चाहिँ गरेका चाहिँ भएका गतिविधिहरू चाहिँ हामीलाई चाहिँ उपस्थित गराएर जुन खालको चाहिँ जानकारी गराउने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले प्राचीन सम्पदा एवं ऐतिहासिक पौराणिक नगरी शङ्खरापुर नगरपालिकाको विकास निर्माणको विविध विषयवस्तुमा केन्द्रित रहेर यसै नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठज्यूसँग विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै आजको लागि कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।